गोबर सोहोर्ने टोपा लिएर नि यस्तो आनन्दले अक्सिजन भरपुर मात्रामा लिनु पाइएको छ। अर्ग्यानिक चिज खानु पाइएको छ। यो सहर पनि नजाउँ नजाउँ जस्तो लाग्छ साथीहरू। वातावरणको याद दिमागै खुस्केला जस्तो। मेरो गाउँले जीवन यस्तै भइरहेको छ है। हेलो साथीहरू, हामी त यता जाँदैछौँ है खेतै खेत अलैँची बारीतिर। के छ नि हरियो परियो म घुमिँदैछ आफू त गाठे च्याउ घाँस पनि काट्ने हो थोरै थोरै। साथीहरू हाम्रो अलैँची बारी आइपुग्यौँ कान्छा पर। अलैँची बारीको गतिविधि के छ भनेर हेर्न आएको हामी चाहिँ। अनि यहाँ बाउले ल्याउनु भएको भैँसी छ अरे, त घाँस दिनुपर्ने छ। यो सबै हाम्रो यो खेत हो। अहिले त अलैँची घारी भइरहेछ सुनखेतहरू। अलैँची अलैँची बाउको भैँसीको गोठा यो गाठे अलैँची घारी बिचरा अलैँची गोड्नु पर्ने रहेछ। डाँडा भाटा त अलिक ठिकै भयो क्या हो, अस्ति जस्तो लास्टै डाँडा भाटा थियो होइन अस्ति।
अस्ति बिहानदेखि बेलुका घाँस लगाएको होला नि।
बाउलाई सुनाएको कि त्यसले जानो कसले भनेछ अरे फोटो पठाउनु भनेर भने। यो त नयाँ मान्छे देख्नु हुँदैन रहेछ नि त कान्छा, ऊ हान्नु खोज्दो रहेछ। यता चाहिँ भर्खर लाउनु भएको रहेछ बिरुवाहरू यस्तो। यतातिर चाहिँ पुरानो हो, तर बाँदरले केही राख्दैन अरे साथीहरू, च्यातेर के च्यातेर च्यातेर केही राख्दैन भन्छन् कान्छाले। गोबर सोर्दैछ साथीहरू। यहाँ चट्ट लगाएर बाउको भैँसीलाई यसो बानो बनाइदिउँ भनेर यो मुनि मुनि कुहिसकेको रहेछ नि कान्छा। फेरि के छ र ऊ परसम्म आउने नि साथीहरू।
ल ल।
ए गोबर सोरेर त यस्तो हुनु नि त यो। आमामामा यतिको त हो गोबर सोराई भनेको। ओ यो किन नि खोज्दैस् भेट्छिस् अहिले म तेरो नि यसलाई होला होला पुरा हेर न, ऊ हेर न, सिक्सिकै लागेको हो, किन यस्तो गर्यो होला भनेर होला।
छोड उठ।
अलिक तल हाल्नु होला। ओ लड्लाउला नि। साथीहरू जङ्गलबाट अब निस्कियो निस्कियो। अरे निङ्गुरे भरे चट्ट लाएर अचार बनाएर खाने हो निङ्गुरेको। ल साथीहरू चट्ट लाएर अब म यहाँ घर लिप्ने हो, जङ्गलदेखि आइपुग्यौँ। लच्छु चाहिँ यहाँनिर पुरै घाँस काट्दैछ हो, सबै घर लिप्नु पर्ने छ हो। यहाँ रातो माटो लाउने, घर लिप्ने। यो रोमन राईले रामबहादुरले घर लिपिराखेको रहेछ हो। त्यहाँदेखि लक्ष्मण बहादुर चाहिँ फेरि यहाँ भ्याउँदैन। म भ्याएपछि त म बिचरा घाँस दाउरा गर्दै भ्याउँदैन रहेछ ऊ चाहिँ। त्यही भएर मैले लिप्दैछु घर। लिपि नसक्दै अनि ऊ हुन्छ त हौ।
उठ्छ।
होइन हौ, यो के खालको गोबरै राम्रो नभएर हो।
पानी कहाँ? पानी चाहिँ कहाँ लाग्यो?
त्यहाँ लगाइदिउँ कि, तर गोबरै सकेर होला नि हौ। एकछिन।
चट्ट लाएर मैले चाहिँ सट्टै पारेर यो चट्ट पारेर लिपिसकेँ होइन। म यता छु अनि तपाईँलाई चट्ट लाएर फेरि घाम लागेको भ्यू देखाउँछु ल हाम्रो घरदेखिको। वाउ, कस्तो दामी देखेको है, बब्बाल देखिरहेछ। अर्ग्यानिक काँक्रै साथीहरू, ल खाइदिउँ। ओइ अझै छ। पाहाडमा आइसकेपछि त फोहोर पनि खासै धुइँदैन गाठै, हरेक कुरा अर्ग्यानिक। यहाँबाट यसो भ्यू हेर्दै खायो साथीहरू। मकै सराउनु पर्ने छ यो। गाउँघरै रमाइलो। भविष्यमा त गाउँघरमा पो, भविष्यमा गाउँै फर्केला त, भविष्यमा गाउँै फर्किनु पर्ला जस्तो छ साथीहरू। त्यही बुढेसकालमा भनौँ न, फ्रेस हावा खानुपर्छ। कसरी देख्यो है मान्छे देख्यो। काम गरेर ल साथीहरू, चट्ट लगाएर म चाहिँ नुहाएर फ्रेस भएँ। अब चाहिँ घरमा तल खाना खानु जान्छु साथीहरू। गाइस, मेरो गाउँले जीवन यस्तै भइरहेछ है। हेर्नुहोस् हाम्रो त त्यही भोटमासको बोट त यत्रो यत्रो हुन्छ फलिरहेको रहेछ बारीभरि। आमाले भोटमास रोप्नु भएर बिजोग पार्नु साथीहरू। म चाहिँ अब लागेँ निङ्गुरो बोकेर रेस चलाउनु। कहाँ भागोस् त, आउनु यहाँ बाबा, यहाँ